Vyas Media Network.
Blueprint.
Nepal कति बन्यो कति बनेन भन्ने एउटा आर्टिकल आएको थियो। त्यसमा थियो 84% चान्चुन आसपासलाई चाहिँ भ्रष्टाचार छ जस्तो लाग्दो रहेछ, तर तपाईँले घुस दिनु परेको छ भन्दा ओन्ली 8%ले चाहिँ मैले आफै घुस दिनु परेको छ भन्नुभयो अरे, 92%ले भन्नु भएन भन्ने डेटा आएको थियो होइन। सो करप्सनलाई डिल गर्दाखेरि तपाईँको stick is not only the measure,
Stick needs to be there too, no?
भनेको stick has to be there, but it's not the only measure.
Okay.
हामीले जस्तै तपाईँको चाहिँ we have to incentivize things as well होइन। तपाईँले चाहिँ स्टिक मात्रै हेर्नुभयो भने नेपालको कर्मचारी तन्त्र फर इन्स्टेन्स भ्रष्टाचार गऱ्यो भने होइन कोर्रा हान्छु भन्दालाई मिल्यो
सो ब्युरोक्राट्सहरूलाई चाहिँ पाइ फेरि ब्युरोक्रेसीलाई पाइ।
होइन। म त्यसमा आउँदैछु, सकाउँदैछु।
ओके,
तर at the same time you have to think त्यो तलबले कस्तो खालको लाइफ बाँच्न पुग्छ, is that salary good enough for them to survive? होइन भने स्यालेरी बढाउने पनि सोच्नु पऱ्यो।
सो त्यसमा रिफर्म के गर्न सकिन्छ? त्यसमा गुड गभर्नेन्समै आउन त होइन, संस्थाकै सुधारको हिसाबले।
त्यसमा हामीले ब्युरोक्रेटिक रिफर्म हामीले ल्याउनुपर्छ। हाम्रो ओभरसाइज्ड ब्युरोक्रेसी छ, त्यसलाई छरितो बनाउनुपर्छ। यो भन्दै गर्दा I know there's a big challenge that's coming up होइन। ब्युरोक्रेसीको साइज ठुलो छ हाम्रो, हामीले टेक्नोलोजी लगाएर भए पनि त्यसमा चाहिँ हामीले त्यसमा ठुलो रिफर्म लिएर आउनुपर्छ। र बरु म यसमा म अस्ति सोचेँ
Let's use AI and get rid of people भन्यो भने त फेरि मान्छेले यहाँ ठुलो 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 प्रश्न चिन्ह हुन्छ फेरि यहाँ।
एल्बेनिया जस्तो, एल्बेनियाको त्यही थियो नि अस्ति तपाईँको चाहिँ प्रोक्योरमेन्ट मिनिस्टर चाहिँ एआईलाई बनाइदियो कि एआई रोबोटलाई।
आज फेरि वासिङटन पोस्टले यत्रो मान्छे फालेछ होइन।
अब त्यसमा हामीले लिएर आउनुपर्छ। अनि एट the same time मलाई यसमा चाहिँ ली क्वान युले भनेको कुरा गजब लागेको थियो कि त्यो if you give peanuts you get monkeys भनेर चाहिँ। So he was very sure कि I have to very highly pay my bureaucrats and politicians,
If you do not, you pay them enough that they do not think about corruption.
that was his idea होइन। सो स्टिकवाला कुरा छँदै नै छ, त्यो पनि राखौँ, केही छैन। तर at the same time also think कि के इन्सेन्टिभले चाहिँ करप्सन भइरहेको छ या किन चाहिँ के इन्सेन्टिभले गर्दाखेरि त्यो खालको अवस्था बनिरहेछ।
सो एक्जाम्पल सिङ्गापुरको दियौँ हामीले, तर कमलो एक्जाम्पलको कुरा चाहिँ गऱ्यौँ, अलि हार्स एक्जाम्पलको कुरा चाहिँ हामी अलि अभोइड गऱ्यौँ हामीले।
एल साल्भेडोर होइन, इभन तपाईँको हेर्न चाइनामा पनि त स्ट्रिक्ट मेजर छ नि त करप्सनलाई लिएर।
त्यसमै
अझै तपाईँको डेङ जियाओपिङले मार्केट ओपन गर्नुभन्दा अगाडि त अझै हार्स चाहिँ पनिसमेन्ट थियो नि, त्यो पनि त भइरहेको थियो।
people just got hanged some time ago.
Yes, but then it is still not gone down because of that fear.
We have to utilize both.
Both.
Okay, what else can we do?
But incentive, I think, is the major issue. Major thing.
अरू के त यसबाट अगाडि बढ्दाखेरि चाहिँ इकोनोमी र यसलाई कतै न कतैबाट संस्थाको सुधार दुइटैले एउटा कम्बो प्याकमा राख्दाखेरि अरू के आइडियाज छन् त?
इकोनोमीको कुरा हामीले गऱ्यौँ, अहिले हामी गुड गभर्नेन्समा थियौँ के अरे होइन।
हो, ह्यान्ड इन ह्यान्डै लान खोजेँ मैले।
सो गुड गभर्नेन्समा अब अर्को अकाउन्टेबिलिटीको कुरा नि आउँछ, त्यसपछि म त्यसमा आउँला। अकाउन्टेबिलिटीको कुरामा चाहिँ there are things somebody has to be responsible for. जस्तै मैले केही निर्णय लिन्छु भने त्यसको फेलियर हुँदा हामीले जिम्मा लिनुपर्छ नि। जस्तै म चाहिँ नेपाली कङ्ग्रेसको लिबरलाइजेसनको पोलिसीको एकदमै ठुलो एडभोकेट हो, त्यो गर्नै पर्थ्यो। त्यो बेला त्यो नगरे भए हामी त्यही बेला कङ्गाल भइसकेका थियौँ होइन। र एट the same time दुई तिनवटा यस्तो उद्योग थिए जहाँ हामीले रङ हाम्रो डिडले गर्दाखेरि त्यहाँ हामीले चाहेको जति यिल्ड निकाल्न सकेनौँ होइन। अकाउन्टेबिलिटी लिनु पऱ्यो। अकाउन्टेबिलिटीको कुरामा एउटा नयाँ पोलिटिकल थट प्रोसेस लिएर काङ्ग्रेस चाहिँ चेन्ज भएर आएको छ। र यो कुरामा चाहिँ फेरि अकाउन्टेबिलिटीको कुरामा there has to be a very strong civil society. हाम्रो त सिभिल सोसाइटी पनि छैन नि त फेरि होइन, या भए पनि कमजोर छ। सो अकाउन्टेबिलिटीको कुरामा त्यो भयो। इक्विटी एन्ड इक्वालिटीको कुरामा अघि तपाईँले भने जस्तै यो पार्लियामेन्टको कुरा, यो सबै कुरामा बहुमत आउने अवस्थै छैन। यो कुरामा चाहिँ त्यसमा रिफर्म गर्दै गर्दा पनि हामीले इक्वालिटी इक्विटीलाई छुटाउनु हुँदैन, त्यो कुरामा छ। अब बाँकी रेस्पोन्सिभनेसको कुरामा we all know what is happen in the past. So हरेक पिलरलाई त्यो सिरियसली लिने र त्यसमा अकाउन्टेबल हुने खालको लिडरसिप अहिले चाहिएको छ, who is not scared of facing questions. त्यस्तो खालको अहिले चाहिँ एउटा नेता भनेको अहिले यङ पार्लियामेन्ट चाहिँ त्यस्तो हुनुपर्ने छ। आजकल म डिबेट गर्न खोज्छु, कोही पनि डिबेटमै आउनु मान्दैन।
Don't worry, अब चुनाव जितिसकेपछि फेरि बसौँला नि होइन।
होइन न, तपाईँसँग भने होइन, मेरो कम्पिटिटरसँग डिबेट गर्नलाई पनि मान्छे मानिरहेको छैन होइन। सो यो कुरा चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ। र जब you become better in good governance, तब तपाईँले इन्भेस्टमेन्ट तान्नलाई पनि एउटा मार्केट बन्छ, होइन? सो हाम्रोमा इन्भेस्टमेन्ट नआउनुको धेरैवटा कारणमध्ये एउटा त यो पनि हो, पोलिटिकल इन्स्टेबिलिटी मात्र होइन कि फेरि पोलिटिकल इन्स्टेबिलिटीको मात्र कुरा गर्दै गर्दा जापानमा पनि यस्तै हालत रहेछ, सरकार चेन्जको।
जापानमा चुनाव हुँदैछ होइन, जापानको प्रधानमन्त्रीले चाहिँ एकदम स्न्याप इलेक्सन्स गराउँदै हुनुहुन्छ होइन, र उहाँ एकदम पोजिटिभ हुनुहुन्छ कि अब उहाँहरूले नै अब्बल नम्बर ल्याउनुहुन्छ भनेर होइन।
हजुर, एक्ज्याक्टली,
It's happening in Japan right now. So all around the world things are happening. I care about what you're gonna do होइन, किनभने Sachin, you have to understand why I started this show होइन। मेरो मात्र जीवनको कुरा होइन यो, हरेक मेरो टिम मेम्बर्सदेखि लिएर हरेक व्यक्तिको जीवन, 3 करोड नेपालीको जीवन र उहाँहरूको पोलिसी, उहाँहरूको नीति बनाउने काम तपाईँको हातमा छ।
यस,
तपाईँले गलत नीति बनाउनु भयो भने म फन्दामा पर्छु, साथसाथै मेरो बाल बच्चाहरू जुन जन्मिया छैनन् अहिलेसम्म तिनीहरू पनि फन्दामा पर्नेवाला छन्। त्यही मात्र सोध्न खोजेँ मैले।
यस।
विचार भिजन आफ्नो ठाउँमा छ होइन, त्यो पार्टीले गर्ला, तपाईँको आफ्नै होला होइन, बट एक्चुली क्रक्समा हेर्दाखेरि what kind of policies do you really want to implement?
First म चाहिँ अब पोलिसीको कुरा गर्दै गर्दा मेरो लार्जर आइडियाको कुरा नगरिकन पोलिसी आउँदैन। सो मेरो लार्जर आइडिया के हो भने यस्तो देश बनोस् जहाँ धनीको लागि बजार होस्, गरिबको लागि राज्य होस् र स्वतन्त्रता होस्। धनीको लागि बजार ल्याउनु पऱ्यो। फर्स्टमा बजारको कुरा हामीले गरेको छैनौँ एडुकेट रूपमा, किन्ने पनि पाउनु पऱ्यो, बेच्न पनि पाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले प्रो मार्केट खालको पोलिसिजहरू कहाँनिर लिएर आउनुपर्छ। मैले अघि पनि भने इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूदेखि लिएर सबै कुरा बढाउनलाई त्यस्तो खालको कानुन लिएर आउनुपर्नेछ। हामी लिएर आउन दिने, लान चाहिँ नदिने खालको चाहिँ त्यो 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 सोचाइले पनि हुँदैन। राज्यको कुरामा हेल्थ, एजुकेसन र इन्फ्रास्ट्रक्चर लगायतको कुरामा हामी चाहिँ एकदमै तपाईँको प्रो पोर, हामी प्रो ग्रोथ र प्रो पुवर दुइटै होइन, त्यो कुरामा जानुपर्छ। यो मेरो लार्जर आइडिया अफ नेपाल बन्यो। अब कस्तो खालको पोलिसी लिएर आउँछु भन्ने कुरामा मैले भनेकै यही हो होइन। युवाहरू विदेशी भनेर हामी रोइ गराइ त गर्छौँ।
1500 जना जान्छन् हरेक दिन, 5,50,000 चान्चुन हुन्छ म्याथ गऱ्यो भने।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली हो। अब त्यसको रियल कारण के हो त? त्यसको रियल कारणहरू दुई तिनवटा कारण हुन्। मूल कारणमा म आउँ। एउटा रोजगारीको अवसर सृजना नभएर हो। हामीलाई चाहिएको छ 5 लाख रोजगारी एनुअली, 4 लाखदेखि 5 लाख सृजना गर्छौँ हामी 50देखि 70 हजार। त्यो डेफिसिटले गर्दा मान्छे बाहिर गइरहेको छ। अब त्यसलाई सल्भ गर्ने हो, साँच्चीकै सिरियस इस्युमा सल्भ गर्ने हो भने हामी बसेर दुई तिनवटा कुरा गर्नुपर्छ। मैले अघि भने कम्पनी चाहिँ खोल्न सक्ने, बन्द गर्न सक्ने, यो सानसानो कुरा भए पनि यसले धेरै कुरा म्याटर गर्छ। मैले
त्यो अन्टरप्रेनरको हिसाबले भयो होइन, 5,50,000मा सबैजना अन्टरप्रेनर्स बन्दैनन्।
एक्ज्याक्टली रोजगारीको कुरामा पनि अन्टरप्रेनरले ठुलो बिजनेस गरेन उसले रोजगारी दिने हो, सृजना कसले गर्छ र? सरकारले त गर्ने होइन नि त, प्राइभेट सेक्टरले गर्ने हो मेजोरिटी। तपाईँको सफल देशहरू त अल्टिमेटली तपाईँको निजी क्षेत्रले धेरै अवसर सृजना गर्ने हो नि त। सरकारको काम निजी क्षेत्रलाई चाहिँ सजिलो बनाइदिने हो।
सो एउटा सबसे सबसे सजिलो कुरा आफूले भनेको भने कम्पनी रेजिस्टर गर्न चाहिँ एउटा नयाँ कम्पनी स्थापना गर्नलाई चाहिँ मान्छेलाई सहज बनाइदिने, यो 5,50,000लाई सहज बनाइदिने।
त्यो 5,50,000 सबैले नगर्लान् होइन, एक्जाम्पल एक्ज्याक्टली।
एक्जाम्पल दिन त सबैलाई दिनु पऱ्यो नि।
सो त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको केही केही लुपहोल निकालेर त्यहाँबाट केही बदमासी पनि होला, तर हामीले नेट पोजिटिभको रूपमा सोच्नु पऱ्यो होइन।
That's fine. Let's move on to the next.
Yes, अनि so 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 exactly एक्सपोर्टको कुरामा जस्तै तपाईँको चाहिँ एक्सपोर्टको कुरामा धेरै ठुलो समस्या छ हाम्रो एक्सपोर्टिङको कुरामा होइन।
What's the next thing? Core agenda है
जहाँ हाम्रो पोटेन्सियल छ, बजार भेटाउन गाह्रो छ एक त बाहिर, त्यहाँ सरकारले आफैले या नीति निर्माताले आफैले हेल्प गरिदिने हो र थोरै पहल गरिदिने हो भने हाम्रा धेरै प्रोडक्सन जसले इन्टरनेसनल मार्केटमा IT प्रडक्टदेखि लिएर एग्रिकल्चरल प्रडक्टहरू, यो दुइटा कुरामा म एकदमै एक्साइटेड छु।
आइटीमा जस्तै
आइटीमा तपाईँको चाहिँ नि सफ्टवेयर एक्सपोर्टदेखि लिएर होइन धेरै बाहिरको चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ फ्रिलान्सिङको जुन काम यहाँ भइरहेको छ, मेरै आफ्नै एउटा भाइहरूले गरेको कम्पनीको काम म भन्छु, त्यसमा पनि अगेन त्यो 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 प्रोसेसलाई सरकारले सहजीकरण गर्न सक्छ होइन।
कि IT parks जस्तो क्रिएट गरिदिएर, दुबई जस्तो IT park create गरिदिएर, अरू भारत जस्तो
IT पार्कहरू क्रिएट गर्ने आफ्नो एउटा सेक्टरमा छ, तर कस्तो भन्दाखेरि चाहिँ त्यो ग्लोबल मार्केट भेटाउनलाई पनि होइन त्यो कोलाबोरेसनको कुरामा चाहिँ G2G एउटा अप्सन भयो, G2B भयो होइन।
G2G गरिदियोस्,
सरकारले त्यो खालको चाहिँ नीति बनाउन सक्छ र त्यो कन्फिडेन्स पनि छ। प्लस कस्तो भने बाहिर रिप्रेजेन्ट गरेर कसैले बोलिदिने मान्छे भएन जस्तो लाग्छ क्या मलाई। I'm from Nepal, this is our possibility, these are our opportunities होइन,
फेसै भएन।
त्यो पनि हो।
सो बेसिकली आजको दिनमा हामीसँग फेसै छैन That's what you trying to say? बाहिर गएर हामीलाई मार्केट गरिदिनको लागि?
मलाई त्यो पनि काहीँ न काहीँ लाग्छ। यसको इक्जाम्पल म दिन्छु तपाईँलाई। जस्तै हामीले भिजिट नेपाल 2020 भनेर भनेको थियौँ नि कोभिड अगाडि, त्यसको एन्डोर्समेन्ट एकदम पुवरली भयो क्या युकेमा।
कोभिड अगाडि, याद छ मलाई।
Blueprint.
Vyas Media Network.